हेलो हाई ओछा दिवा डिजिटल युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक नमस्कार छ। आज हजुरहरूको माझमा म उपस्थित भएको छु नयाँ भिडियो लिएर। हाम्रो डाँडा घर्नी बोजू गत वर्ष दुःखद निधन भएको थियो र अहिले चाहिँ एक वर्ष पुरा भएको छ। एक वर्ष पुरा भइसकेपछि सम्पूर्ण विधि हाम्रो किराँती संस्कार अनुसार चाहिँ अनुसारको हाम्रो बोजूको नाममा शिलालेख लेखेर आज विधि फुकाउने परिवारको शोक चाहिँ बाट उहाँलाई चाहिँ मुक्ति दिने अथवा उहाँको बाटो मृत आत्माको अझ चिर शान्तिको कामना गर्दै यहाँ उहाँको छोरा बुहारी, भतिजो बुहारी, नाति नतेना सबैजनाले चाहिँ यहाँ सामान्य चौतारा लगाउने काम गरिरहेछौँ। त्यही भिडियो चाहिँ म आज देखाउने छु हजुरहरूलाई। भिडियो अन्तिमसम्म हेरिदिनु होला।
हट्यो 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 हट्यो।
हाम्रो ओछा दिवाले नि बोजूको उसको त
कान्छा माइकिँदैन।
दिमाको यो विधिको लागि चाहिँ काम गरिराख्नु भएको छ।
कान्छा ठिकै ठिकै हुँदैछ। ए हजुर, औषधि
ल फुल थपेको छोरा नमस्कार गर। ल यहाँ हाम्रो तयारी भइरहेछ। यो हाम्रो सामखाखिमबाट चाहिँ अब हामी माथि चौतारा बनाएको ठाउँमा जानेछौँ र बोजूको आत्माको चिर शान्तिको कामना गर्नेछौँ। है दर्शकहरू हेर्दै गर्नुहोला हाम्रो किराँती संस्कार रीतिरिवाज अनुसारको विधि हजुरहरूलाई देखाउने छु हामी है।
हुँदैन लु, टिकी भराइतिर तपाईँले
यो यहीँ
मम्मी चाहिँ भित्र,
हजुर
यहाँ
यहाँको हो यो।
अहिले घोलेहरू अरे कता मलाई।
नानीहरू पनि यतै भात खानु आज।
हामीले त पकाइसक्यो, मैले पकाएर राखेँ। ल हामी गइरहेका छौँ। यसरी छोरा बोकेर गइरहेको छु। निता छोरा यहाँ हेर, हेर यो भिडियोमा हेर त। हा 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 हाई गर न सबैलाई, हाई भन, हात ठडाएर हाई भन न। भिडियोमा हेर त यहाँ। यहाँ चाहिँ केरा फलिरहेछ, केरा फलिरहेछ है गाइजहरू। केरा केरा नि त छोरा, केरा हुनुहुन्छ नि त छोरा। हाम्रो चौतारा चाहिँ यहाँ हाम्रो सिकिसङ भवन अगाडि लगाइँदैछ है। पहिला हाम्रो बाजे बोजू बहिनी सबैको यहाँ छ। यसमै बोजूको नि थप चौतारा लगाउने यहाँ
सिकिन आयो हौ ओछा दिवाको सिकिन।
भइसकेको छ हजुरहरू। छ यो चाहिँ फमाइचा निर्माण गरिएको हो।
सेतो साङ्काउ साङ्काउ।
यहाँ पर पनि देऊ त त्यो लाउने छ सबै।
हिजो यो तोरणको लागि याद भएन रहेछ।
घुमाउने पाँचवटा चाहिँ चोखा चुम म।
त्यो हात
एउटा दुईटा लाङ्का मैले भुका
उता
दुईटामा
दुईवटा, अब दुईवटा भन्दा राख न, कति पाँचवटा मात्रै भयो नि, दुईवटा। ए माथिल्लोहरू हो। ए लु भान्जाले नै फेरि।
चढाउनेहरू के के छ है भाउजू?
चढाउने है
चढाउने घरको अहिले बाहिरको त आएको छैन होला, घरको चाहिँ चढाउनु अब बाहिरको के यति बेला।
टोपरा कहाँ हाम्रो टोपरा?
त्यो उखु पनि गाड्नुपर्छ।
ओवा निनाममा छ ओहोन ओवा, नाम्चो खापी छ ओहोन ओवा, झारक रङरी छ ओवा, नागा हाङ्सी छ ओहोन ओवा, ओडा हसुङको साब्दा बुकुची छ ओहोन ओवा, छिलम ओहोन ओवा, चासा दिमा ओहोन ओवा, खाम्पो रङरी ओहोन ओवा, नायुनी दिमा ओहोन ओवा, दिरिपा रङरी ओहोन ओवा, नायुनी दिमा ओहोन ओवा, पासुङ छाप्दिकुवा ओहोन ओवा, रिङा दिमा ओहोन ओवा, पारुहाङ ओहोन ओवा, माबी लम्बा ओहोन ओवा, ताया दिव्य ओहोन ओवा, पारुहाङ ओहोन ओवा, आइदाङका नारियाङमा चाहिँ ओहोन ओवा, हेन्खामा चाहिँ ओहोन ओवा, निनाममा चाहिँ ओहोन ओवा, ओडा आन्काउ मामा चुनो चुनो बुङ छेङखामा मेनादेवी किरावा, भोजपुरा हारिथुम ngak वाद युङबी टेम्के मयुङ तेन्थुम वाद अक दा खम्बुखा रुङबी मेनादेवी किरावा, जबर बहादुर किरावा हो तायामा थोकमा भोजपुरा छोक हाकुजु छोकवा साया भोजपुरा छोक्ताङ मयुङ तेन्थुम बी अक होपी झाकुवा भौ ngak रेत अक दा लोलिसाओ पुरिखाम पुक्ची पुखा लोलिसाओ मेनादेवी किरावा चाकुदोङ हवा झाकुवा रेत अक दोङ भौ हवा सुम्का दोङदा बाह्र होप्दामा सखा धाखा लिसाखा खिदा आई सुपानवा कोङ आ रेबुना झारक रेबुना टोक्ने माकिया ओडा थेवालुङ छाप्ताकिया छाप्तुमकिया बाली दक्षामी बुआमी चिया छा नामी चिया बुलु छा बेबी छा नामी चिया
यसमा चाहिँ लाउनु पर्यो। उतर।
साथी उतो मसलाहरू अदुवा कहाँ राख्यो?
बुलु नामी चिया पाक्ताका झाराक आ ओडा युक्ता हो छेन्लुङ थेवालुङ छाप्ताका युक्तुम युङछुम।
कहाँ भयो? उतापट्टि भेटेन। अनि जिरा अरे
हार्दिक श्री हार्दिक श्रद्धाञ्जली।
कहाँ
भोजपुर जिल्ला टेम्के मयुङ गाउँ पालिका 1 बस्ने 1995 8 मङ्सिर 21 गते जन्म भई मेनादेवी स्वर्गीय मेनादेवी राई मिति 2081 साल 9 महिना पुस 23 गते देहान्त भएको हुँदा मृतक आत्माले चिर शान्ति पाओस् भनी स्मृति शिला लेखी राखिदिएका छौँ। छोरा बुहारी, भतिजा बुहारी, नाति नातिनीहरू, नातिनी बुहारी नातिनीहरू 2082 यो चाहिँ मैले उहाँको मृत्यु उमै भनेर यहाँ मिति चाहिँ लेखेको छु। 82 9 महिना 23 गते। म यो यसको वर्णमाला अथवा वर्ण विशेष नेपाली शुद्ध नहुन सक्छ। यो मैले चाहिँ यो भाषा अन्तर्गत लेख्ने कोसिस गरेको, फेरि नेपालीमा नै लेखौँ यसपालि चाहिँ यो अब छोटो लेख्ने हुनाले भनेर हामीले गरेका छौँ। त्यो ह्रस्व दीर्घ नमिल्न सक्छ, म त्यसको लागि क्षमा प्रार्थी छु। र आजको यो विभिन्न कुराहरू अब हामीले वर्ष दिने बारेको हुनाले विभिन्न कुरा चाहिँ रोकिएको हुनाले आजदेखि यो हाम्रो काकीको वर्ष दिने चाहिँ फुकाएको पनि म घोषणा गर्दछु र मुद्दुमद्वारा त मैले फुकाइसकेको छु। र अब आजदेखि हाम्रो पृथ्वी पनि खुल्यो, देवदेवता रङ्ग्रीहरू पनि जे गर्न पनि छोरा बुहारी अथवा हामी भाइ भतिजोले जे गर्न ठुला ठुला कार्यहरू गर्नलाई पनि रोकिने छैन भनेर मुद्दुमद्वारा हामीले यहाँ भनिसकेका छौँ।
यता आउनुहोस्, तपाईँ यता आउनु।
र हस् त सम्पूर्णले अब यहाँ पाती चढाउने, धुपबत्ती चढाउने म हार्दिक अनुरोध गर्दछु।
ओ त्यो रुमाल चाहिँ मणि फुपू रुमाल।
धन्यवाद।
धन्यवाद है। अब हामीले त अब के र खोइ है,
अब यो
अनि यसो एउटा लु किताब ढुङ्गा त लाउँदैछ होला बिहान भनेर हाम्रो भतिजालाई लिहिँदै भनेर चाँडै आएको छैन। ए अनि
यता अब यो चढाउने चाहिँ पहिला चढाउँ, अनि त्यहाँदेखि घरको कहाँ आउन यहाँ साइला कता साइलालाई पो बोलाउनु पर्यो।
अगरबत्ती खोइ एउटा
म त सपरा उही सपरा
दादा म भिडियो गरिदिन्छु नि। दादा तपाईँको भाइ छँदैछ नि, किन डराउनुहुन्छ?
हुन्छ आउनुहोस् न। खोइ घरको तपाईँहरूको घरको राख्नु है यता
भतिजले पनि थालिसक्यो।
तपाईँले यहाँ त्यो यो टुक्रा टुक्रा पारेर सबै
ओहो रूपसेन भन्छ खोइ त सुमन भन्छ
सेकेन्ड कोलाम डाङ्का एउटा सुनको
डङ्को भाइ
तिम्रो पनि चढाउने भनेको होइन, के गर्ने त?
यो पनि यो खुला गर्नुपर्छ एउटा।
झिक्नु छ र झिक्नु अझै ठुलो खालको। ऊ झिकिसक्यो उसले।
एउटा आफ्नो बेपिछा एउटा आफ्नो बेपिछा एउटा सुनको सिन्किरा किरावाउ
नानी पनि
आउन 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 हौ, यता आऊ।
तिम्रो पनि चढाइदिउँ न देख्छ।
अलिअलि ल्याउनु न टपरामा।
टपरा लिएर आइज एउटा। यो अर्को पनि ल्याउनु।
टिका लाउने दही छ त भाउजू?
यहाँ छ।
ओम्पी एउटा
बाउले चढाउ, मैले चढाएको त। ल बाउ आउनु है, धुप चढाउनु।
यो पनि एउटा ओम्पी घाइलो।
माथि।
चढाउनु सबै त।
टिका चाहिँ किन अहिले लाउनु?
टिका भनी सघाउनु आफूले।
ओको दक्षा बुवा
ओडा दुख्छामी बुवामी मुलुमी मुतुमी ओडा दुख्छामी देवी छाती कृष्ण बहादुर राजकुमार ओडा झारक ओडा सुङको दुख्छामी बुवामी बेबी छाती ओडे हाम्रो सिसोम छा थोक छाती या ओडा सुङको ओडा यो
त्यो गुन्डी नगर्नु
एउटा खोलेर
बोतलको
ओडा आम्नो यावा आम्नो निछा आम्नो चुप्छानी ओडा लक्ष्मी तामाङ आम्नो यावा बड्डे बड्डे टोङिनको बुसी खुट्टा दिदे डोङदा ओडा लक्ष्मी तामाङ सुमित्रा तामाङ माला तामाङ सुन्दर कुमारी आछे ओडा रोमी पाङ्मी आछे खुट्टिनको ओडा वारी लोकमा मुआनिन ओडा मामा चुनो चुनो मुङ ओडा वारी लोकमा मुआने वाछा लोकमा मुआने ओडा सुङको आइरङ्का ओडा सुङको खानान्ची ओडा सुङको यन बेबिता तापोन मामुन निमाङको यो पनि खोल्नु न। ओडा बेबिता
यो पनि एउटा टपरामा यो सकिएको होला नि त, यो सकिएको यता राखौँ न।
झाराक झाराक झाराक
टपर अलि सुट्टा के
छेकु छाची ओया रहेछ। लो छेकु छाची
ए छेकु छ ओको
के भन्दैछ?
कुरो भन्दा नि चिसोमा चाहिँ
यहाँ अन्त कता जानुभयो? हजुर
दाजु बुवा कान्छा
यता आउनु पर्यो।
बुवा कान्छा ओडा लु यो सबैको रूपमा यो भयो।
कता गयो?
लु भयो।
तयार भयो लु।
घरतिर पो
जम्मै
घरमा चाहिँ के गर्नु?
सबै होइन त्यो
काका
जम्मैको रूप जाऊ।
काका पनि नाना पनि घर
होइन, दुईटा
दुईटा होइन
छोरो हेलो ओचलिवा हेलो।
हेमचन्द्र कता जानुभयो? ए यहाँ आउनुहोस् त लु।
ए उहाँले चलाउनुलाई सबैले।
सबै आउनुहोस् न माला आउनु है, आउनु है, माइला पनि आउनु, भान्जा नि आउनु नि।
अलिक लगाऊ न, फेरि लाग्दैन।
होइन, धेरै चाहिँ छोरालाई छोरा ल, तिमीहरू भरै मात्र लाउने ल। उहाँ देमाहरूलाई लगाइदिनुपर्छ, देवाहरूलाई ल। ल भरै ल। तल
कहाँ लाग्यो? ए उहाँ पर
तल जाने।
त्यो लिएर आइज न।
ऊ आइस दादा कहाँ?
क्यामेराम्यान भएर चाहिँ कुदी हिँड्नुपर्ने हुन्छ।
यहाँबाट जुम गर, यो त अल्ट्रा हो नि त, यो सामसुङ हो र थोडी न अरूको जस्तो।
एक ठाउँमा
आफ्नो त अल्ट्रा हो।
यता त्यहाँ नबस्नु।
भबिन लाछोमिछा उताको लागि छ एउटा उता जाने, एउटा
उताको लागि पर
आउनु।
फोन गर्ने
सबै ढुङ्गामुढा
दाजु पनि कस्तो धन्य मान्छे चाहिँ हराइ जान्छ को।
होइन, यो एउटा संस्कार पनि हो, परम्परामा हाम्रो यो एउटा अघि धारा फुकाउने भनेको यो हुन्छ नि त।
एकजना हामीले यसो
अट्काउनु चाहिँ एकजना यो टिका लाउने चाहिँ यसमा नाङ्लो नै मान्छे त्यो नाङ्लै मात्रै राख्नु हौ, उस्या चाहिँ हौ त्यहाँ यो समय दिने।
पालोपाली गरौँ।
ओडा हो फ्याँक्दै
हुन्छ नि त एउटा त ऊ चाहिँ फ्याँक्दै भाउजू लाउने
ओडा यहाँ खाने अन्त भाउजू फेरि खाटोको।
खै यो चाहिँ अठाइदिन्छु म भाउजू यता ल्याउनु।
पहिला उता दुईजनालाई लगाइदिनु, अनि सकेर भान्जालाई लगाइदिनु न, त्यो त बिहा त होइन नि त।
होइन, उतै चाहिँ लाउनु पर्छ नि, तर ठिकै छ, लु हुन्छ हुन्छ।
होइन, सकीको
दुई खेप। अब यो भनेको चाहिँ नै शुद्धै
बिहाडा चाहिँ हामी हो या।
अब के
त्यतिकै नखोलिनु कि खोलेर
खोलेर लगाइदिनुपर्छ नै।
लु भान्जालाई पनि लगाइदिइहाल्नु। हो त्यहाँ, अनि त्यहाँबाट चाहिँ दोहोरो। हुन्छ हुन्छ, हो त्यहाँ लगाइदिनु न। होइन भने एकछिन एकछिन भान्जालाई एकछिन पछि भान्जालाई पैसा ऊ दक्षिणा दिनु। हुन्छ हो, त्यहाँ लु गर्नु अनि नमस्ते। लु अब यता दोहोरो टिका लु लु नै।
नु नु।
हो।
माइजू।
ल, यसरी दुईजना दोहोरो भयो। अब चाहिँ सबै बाधा व्यवधानहरू सबै फुकिने अरे यहाँदेखि चाहिँ भयो नि त दाजु।
भान्जाले लगाइदिनु।
एकछिन पखाना। हजुर।
दाली सक्नु भने उहाँ भान्जालाई
माइजू नमस्ते गर्नु पर्यो।
नमस्ते गर्दै यो दक्षिणा रुमाली
अब दाजु भान्जालाई लगाउनु।
सुखराज दाजुलाई।
अब सुखराज
तर
अब भने दोहोरो भयो। सेवा शिर चढाउनु भान्सा पेप्ने नि है।
दाजुले उता भान्जालाई।
अब भान्जालाई आउनुहोस् दाजु।
भान्जालाई त्यहाँ पछाडि अब
लु टिका लगाइदिनु। लगाइदिनु नि, अघि नै गरिहाल्नु भयो हतार।
ओ अब उता लगेर कन्याकेटी छोरी चेलीलाई सबैलाई लगाइदिनु।
अब त्यहाँदेखि हुन्छ।
बस्नु बस्नु भान्जा, बस्नु बस्नु न।
आले गरी भेटिने भने बाहुनले पर्खिन्छ त्यस्तै। बामना चाहिँ साह्रो लोभी रहेछ। ए उचालिदिनु पर्छ।
होइन, हुन्छ हुन्छ हुन्छ, भान दिइहाल्नु।
कोसँग?
विवेकसँग।
खेल्दैछ।
फेरि आउँदैछ।
राखिरहेको नि।
छोरी चेली त को छ अरे, नानी छहरू त छैन नि।
टिका लगाएर
होला भन्छ।
दोहोरो दोहोरो।
भान्जीहरूलाई दिएको माथि।
बिस्तारै नआँटी बेला छ टाइम। दुई खेप लगाइदिनु न। एउटा यहाँ थियो दिप्ता रहेछ हौ। बाध्यताले अब गर्नुपर्छ। ल आइडाङका दोहोरो सबै कुरो चाहिँ नि फुक्यौ। आठुङ्गे माङपालो चियो ओहन वा चियो भन्ने सकेकै हो नि, तर वास्तविक यहाँ पनि देखियो हामी चाहिँ लुक्ता।
वीरकुमार भान्जा भान्जी यता आउनुहोस्।
मामा अनि उडा उठेपछि पो होला त।
होइन, यहाँ आउनुहोस् न यता।
ए छुट्टैमा टिका लाउनु हो नि।
होइन, टिका किन लाउनु पर्यो त तपाईँले?
कसरी माला
त्यही माथि अल्गो, त्यही माथि अल्गो जाँदा त कहाँ
ल भान्जीलाई साया पेप्ने ने ल यो
फेरि साथ टेप भन्छ मोसा चोकमा लियो नि फेरि जेठना सानी।
ओको लावाले
भनेपछि हान खोइल मलाई भान्जा चेला चाहिँ छोरी चेली चाहिँ छैन।
उहरू छ नि नानीहरू कोही हाम्रो ओछा दियो पनि रहर गर्दैछ दिउँ न, टिका लगाइदिउँ न।
कन्ने केटा कन्ने केटी
खै त टिका लगाइदिउँ हाम्रो ओछा दिवालाई।
टिकी टिकी छोरा।
कन्ने केटा कन्ने केटी लगाइदिनु भयो त।
विवेक र आयुष पनि आऊ। ओ विवेक र आयुष पनि आऊ।
ठुलो ठुलो हुनु। पैसा पनि हो।
सेवा गर, सेवा बाजेलाई।
सेवा बाजेलाई।
उयो आयुष र विवेक पनि छौ।
बज्यूले पनि लगाइदिनु।
आउनु।
ए ओछा दिए लाउने हो अझै नि। बोजूले पनि आयो, बोजू पनि आयो नि। यहाँ नि यहाँ थियो।
कन्ने केटै कन्ने केटा।
ओ चाहिँ
टिकी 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 लु ने ओ बुवाची
नमस्कार गर्नु बोजूहरूलाई।
म यहाँ ट्याक्सी पुग्ने
लु सेवा।
धेरै हो।
उनको सँग लाइन खाने है यहाँ।
टिका लगाइदिन्छ
नै नानी ए लु नमस्कार। होस्
नमस्कार गर्नु बाबालाई।
यता यता आऊ, यता नमस्कार गर।
आऊ यहाँ नाति, यता आउनु।
ए कन्ने केटाकेटीलाई
बोजूले पनि लगाइदिनु हुने अरे।
बाजे खोइ कता बाजे?
बोजूले पनि।
बाजेको जरै छैन हाम्रो।
ठुलो ठुलो हुने है। यहाँ छ, यहाँ खा ल भाउजू चाहिँ लोइयानको ल। हो म कोही यिनको पुग्ने।
बोजूलाई हौसी पनि गर्नु। हौसी नमस्कार।
नमस्कार गर।
हो किन लाउने टिका? लगाइदिनु भाउजू। कन्ने केटाहरू हो, कन्ने केटा हो। ल अहिले पो आउँदैछ।
खोइ पैसै पाएन। लु पैसा नमस्ते गर। आमाले हुन्छ, बाउ र आमा एउटै हो।
यहाँ फेल खाएको छ, यहाँ अर्को दुनाको पैसा लगिएछ।
ल ए हो, ए माथि छ नि, फेरि माथि पनि छ। ल तर एक थुङ्गा फुल लगाइदिनु न, यो कन्या केटीहरूले त लगाइदिनु त पऱ्यो त। ल ओ विवेके, ओइ नलाउने अरे अर्को पनि ए रोशनी रहेछ त।
आऊ त रोसिनका नातिनी आऊ त ठाडो गर है, देख्दिनँ पो त आँखा।
कन्या केटा कन्या केटीहरूलाई टिका लगाइदिनु पर्छ त, लगाइदिनु न। आइडाङ्का ल नुहाऊ।
मने एउटा काम गर नि,
ल यो लुक्ता होला।
खाजा यो पर्सादी उधै गरौँ, सबै सातो झार्ने।
दाजुको टोपी लगाएको चाहिँ ठिक छ, त्यो पनि भिडियो निकाल्नु हो त।
मलाई गर्नु नि
चौताराको फलाइ छ।
कति त हुन्छ हौ
गर्ने पो त हो त, बाँडो बाँडो नानीहरूलाई फटाफटी।
मैले म ठाउँमा नि
ल अब हाम्रो काम चाहिँ लगभग सकिसकेको छ, प्रसादी बाँड्ने कार्यक्रम चलिरहेको छ
अब त शुद्धैमा आएको हो नि त।
है।
यहाँ नै अशुद्ध हुन्छ भने यो फुल प्रसादी सर यहाँ अशुद्ध हुन्छ कि
यो ओछा दिवालाई चाहिँ चिसो यिनीहरूको छेउमा नदिनु पर्छ।
नाममा गर्नुपर्ने यहाँ शुद्धै।
खानु भनेको त्यसो भनेको।
ओ दिदी,
हजुर भयो भाइ, भयो भयो।
होइन डोङ्गामा भयो होइन।
यहाँ सुन्तला खाँदैछु
नानी स्कुल जाँदैन आज?
ए लु यो पनि बाँड्नु
भान्जीको के छ हतार छ?
ए छोरी लु आफैमा
माथि एकछिन पुगिराख्नु भने भान्जा त
अब यहाँको चाहिँ काम सम्पन्न गरेर चाहिँ हामी घरतर्फ प्रसादहरू सबैले प्रसादहरू खाएर, अब प्रसादहरू खाएर
ओ
उँभो लाने अलिक लानु रक्सी त्योहरू होइन, उँभो जाने
घर जान लागिरहेछौँ।
जेठी तपाईँ घर जाने हो?
भोकाउँछ नि त नि।
आमासँग यो नानी पो कसले बोक्ने?
नानी विवेकले
उता अलिकति बोकिराख्नु चाहिँ माथिल्लो घरमा, यो माथिल्लो घरमा
देवा बाल म एकचोटि घर
भान्जा नि जाउँ है उँभो।
लु
के माला
ल है हजुरहरू, हामी अब चाहिँ यहाँको काम सकेर घरतर्फ जाँदैछौँ।
मैले हिजो क्या त्यस्तै एउटा यस्तो खतरा फेरि सुन्नु कतिको पैसा चक्लेट खाने
यहाँ ल हाम्रो घर आइपुग्यौँ।
त पनि बाटी हिँडेकै आज पनि। आज चौतारा कोसाङले हामीले यहाँ प्रसाद खाँदैछौँ।
दिदीहरू यहाँ घरमा खटाइ। हजुर
छिवा भाइ सरले यहाँ भिडियो गरिरहनु भएको छ, सबैजनाले लाइक सब्सक्राइब सब गरिदिनु होला।
अशोक भाइ, दिदीहरू, भाउजूहरू, बुहारीहरू सबै यहाँ घरमा खट्नु हुँदै थियो। हामी माथि सकेर अहिले घरमा आइपुगेका छौँ। हाम्रो देवदेमाको घर यो चाहिँ है। म यहाँ हाम्रो बोजूको फोटो पनि देखाउन चाहन्छु तपाईँहरूलाई। उहाँ हो है हाम्रो बोजू, एक वर्ष भयो बित्नु भएको।
उहाँ बोजू। ल अब हाम्रो निम्तालहरू आउनुहुन्छ, प्रसाद खानुहुन्छ अनि विभिन्न कार्यक्रमहरू, आजको कार्यक्रमहरू चाहिँ धमाधम हुनेछ। चौताराबाट हाम्रो टिमहरू आउने क्रम जारी नै छ, निम्तालहरू आउने क्रम जारी नै छ यहाँ है त। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।
होइन तपाईँ को भने, अनि तपाईँ त ज्वाइँ हो, तपाईँ उहाँको होइन भने हो भने बनाइदियो भने होइन। नमस्कार। अनि त्यहाँबाट त
हजुर
बनाउनु लगाएँ, बनाउनु लगाउनु पनि उनीहरू कस्तो खाने हो,
कहाँ ए
कस्तो खाने है धराने
भान्जाश्री आउनुभयो धेमा। ल
हामी त धारामा लु म त बाटोमै बस।
ए यो दिन आउनुभएको। ए मोटु चाहिँ सुतिरहेको रहेछ है।
है
के भएर त भन्नु नि भएन है।
यसरी है, यसरी बोल्दै जाँदाखेरि क्या, बोल्दै जाँदाखेरि हाम्रो संस्कार संस्कृतिमा हामी आबद्ध छौँ।
ल
यस कारणले गर्दाखेरि अनि यसरी
पोखिन्छ है, यता पोख्नेलाई यो पारको होइन, यो पारले पोखिनुपर्छ।
होइन
अनि खै त रोटीहरू सकिएको छ के हो?
छ
छ?
अनि ठिक छ हजुर।
खाइसकेको हामीले।
हाम्रो सिरे।